दर्शक महानुभावहरू नमस्कार। टुडे न्युज 25 को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट लिई तपाईहरूमा उपस्थित भइसकेका छौँ। तपाई हाम्रो न्युज बुलेटिन कहाँदेखि अनि कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्न नछुट्याउनुहोला। साथै दर्शक महानुभावहरू, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रको हिजोदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठकमा नेताहरूले नेतृत्वको गलत कार्यशैलीको कारण पार्टी कमजोर बनेको टिप्पणी गरेका छन्। हिजो बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले नेतृत्वको आलोचना समेत गरेका छन्। उनीहरूले नेताहरूको आफ्नो सचिवालयमा छोरी, ज्वाइँ, भाइ र भतिजहरू राखेको र असल नेता तथा कार्यकर्ताहरू बाखा लगाइएको गुनासो गरेका थिए। केन्द्रीय सदस्य ओम शर्माले त अध्यक्ष प्रचण्ड यही तवरले नेतृत्वमा अर्को 20 वर्ष नेतृत्वमा रहे पनि समाजवादको लक्ष्य पुग्न नसकिने ठोकुवा समेत गरेका थिए। अरू नेताहरूले पनि माओवादीका अहिले सरकारमा भएका नेताहरूले सचिवालयमा आफ्ना आफन्त बाहेक अरूहरूले अवसर नदिएको समेत गुनासो पोखेका छन्। उनीहरूले नेतृत्वले र लाभको पदमा हुने परिवारलाई सचिवालयमा राख्नुले पनि माओवादी भ्रष्टाचारीको बाटोमा अघि बढेको प्रमाण भएको समेत दावी गरेका थिए। उनीहरूले जनयुद्धकालमा नेतृत्वलाई जनताका छोराछोरीले सहयोग गरेको भए पनि अहिले सत्ता र शक्तिमा आएपछि भने आफ्नै सन्तान आवश्यक हुनुले पनि पार्टीको भविष्य खराब रहेको स्पष्ट हुने धारणा समेत राखेका थिए। कतिपयले त प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले प्रमुख स्वकीय सचिवमा छोरी गङ्गा दाहाललाई राखेकोमा समेत आपत्ति जनाएका छन्। यसका साथसाथै उनीहरूले प्रचण्डको छोरी मोहको कारण बालुवाटार र सिंहदरबारमा पार्टीका असल नेता तथा कार्यकर्ताहरूले आफ्नो सुप्रिमलाई भेट्ने र सुख दुःखका कुरा राख्ने अवसर समेत नपाएको गुनासो गरेका छन्। उनीहरूले अध्यक्ष प्रचण्डलाई सुध्रिने हो भने पहिला सचिवालयबाट छोरी गङ्गा दाहाललाई हटाउन घुमाउरो तरिकाले सुझाव समेत दिएका छन्। अधिकांश केन्द्रीय सदस्यहरूले नेतृत्वको कार्यशैलीलाई लिएर प्रश्न र आलोचना गरेका छन् भने केन्द्रीय कमिटिको बैठक आज पनि जारी छ। आज वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ लगायतले आफ्नो धारणा राखेका छन्। सो अवसरमा उपप्रधान एवं गृहमन्त्री समेत रहेका श्रेष्ठले सरकारले भ्रष्टाचार विरुद्ध अभियान छोडेकाले यसलाई निष्कर्षमा पुर्याएरै छोड्ने उद्घोष समेत गरेका छन्। उनले प्रधानमन्त्री प्रचण्डकै निर्देशनमा आफूले भ्रष्टाचारका ठूला ठूला फाइल खोलेको भन्दै अब कारबाही गर्दै जाँदा आफ्नै पार्टीका नेताहरू पनि भ्रष्टाचारमा संलग्न भएको पाइए पनि नछोड्ने प्रतिबद्धता समेत जनाएका छन्। यस्तै पछिल्लो पटकको चर्चामा आएको सुन प्रकरणमा माओवादी केन्द्रका नेताहरूको पनि संलग्नताको चर्चा हुन थालेको छ। त्यसैले अनुसन्धान अघि नबढेको हो कि आशंका व्यक्त हुन थालेको छ। त्यसैले श्रेष्ठले त्यसलाई चिन्ने प्रयास गरेका हुन्। उनले सरकारले राम्रो काम गरिरहेको भन्दै त्यसकै बलमा पार्टीलाई बलियो बनाउन सकिने समेत बताएका छन्। बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका दुई अभियुक्त जग्गा फिर्ताको शर्तमा रिहा भएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेका सिद्धिका खेतान र राकेश कुमार पोखरेललाई हाजिरी जमानीमा रिहा गरेको हो। यस्तै ललिता निवास क्याम्पसभित्रको जग्गा आफ्नो नाममा दर्ता गर्न सफल भएकी खेतान र समरगञ्ज कम्पनीका तत्कालीन प्रमुख रमेश कुमार पोखरेललाई सीआईबीले हिजो बुधबार रिहा गरेको हो। ललिता निवासको 7 आना 3 पैसा जग्गा आफ्नो नाममा ल्याएकी सिद्धिकाले जग्गा फिर्ता गराउने भएपछि रिहा गरिएको सीआईबीका एसएसपी दिनेश आचार्यले जानकारी दिनुभएको छ। जग्गा सरकारको नाममा फिर्ता गर्न भन्दै मालपोत कार्यालय, गृह मन्त्रालय, केन्द्रीय अनुसन्धान ब्युरो लगायतमा निवेदन दिएपछि सरकारी वकिल कार्यालय काठमाडौँको रोहबरमा उनलाई हाजिरी जमनीमा छाडिएको हो। समरगञ्ज कम्पनीका तत्कालीन प्रमुख पोखरेल पनि हाजिरीमा छुटेका छन्। उनको हकमा भने अदालतले म्याद नदिएको पाइएको छ। बुधबार म्याद थपका लागि अदालतमा उपस्थित गराइएकोमा अन्यको हकमा म्याद थप भए पनि पोखरेलको हकमा अदालत म्याद थप नगरेपछि उनी रिहा भएको सीआईबीले जनाएको छ। जग्गा फिर्ताको शर्तमा खेतान छुटेसँगै एमाले अध्यक्ष विष्णु पौडेलका छोरा नवीनसम्म अनुसन्धान नपुग्ने देखिएको हो। यसअघि नै नवीनले आफ्नो नाममा रहेको जग्गा सरकारलाई फिर्ता गराउने बताएपछि अख्तियारले उनलाई उन्मुक्ति लिएर बाँकीलाई मात्रै मुद्दा दायर गरेको थियो। ललिता निवासमा प्रकरणमा पक्राउ परेकाहरूलाई सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा भने सीआईबीका आईजी किरण बज्राचार्यले अख्तियारले उन्मुक्ति दिएका सहित नवीनको हकमा पनि अनुसन्धान हुने बताएकी थिइन्। तर सीआईबीले नै जग्गा फिर्ताको शर्तमा पक्राउ परेकालाई मुद्दा नचलाउने भन्दै छाडेपछि अब विष्णु पौडेलका छोरा नवीनसम्म अनुसन्धान नहुने भएको छ।
नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले आफू सुनकाण्डमा संलग्न नभएको बताएका छन्। चिनिया व्यापारीसँग मिलेर इलेक्ट्रिक सिगरेट भेप मार्फत सुन तस्करी गरेको आरोप लागिरहेका बेला महराले सो स्पष्टीकरण दिएका हुन्। उनले सो प्रकरणमा अनुसन्धान गर्न आफूले सघाउने पनि जनाएका छन्। केही दिन यता सञ्चार माध्यमबाट सुन प्रकरणमा मेरो नाम जोडिएर आइरहेको विषय यसअघि नै प्रश्न पारिसकेको जानकारी गराउन चाहन्छु। फेरि पनि थप स्पष्ट गर्न चाहन्छु कि यस कार्यमा आफ्नो कुनै पनि संलग्नता नरहेको स्पष्ट पार्न चाहन्छु, महराले भनेका छन्। जहाँसम्म मैले फोन गरेको भने मेरो नाम र उल्लेख गरिएको फोन नम्बर मेरो नभएको र मैले प्रयोग नगरेको पनि थप प्रश्न पार्न चाहन्छु। साथै आवश्यक परे निष्पक्ष छानबिनमा सहयोग गर्ने प्रतिबद्धता जनाउँछु, उनले बताएका छन्। त्यस्तै अनावश्यक भ्रममा नपर्न सबैमा हार्दिक गर्न चाहन्छु पनि उनले बताएका छन्। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै नेकपा एमाले राष्ट्रिय सभा बैठक अवरोध गरेको छ। बिहिबार राष्ट्रिय सभा बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले उठेर विरोध जनाएका थिए। सो क्रममा एमाले सांसद भैरव सुन्दर श्रेष्ठले सरकारले सत्यतथ्य छानबिनका लागि उच्च स्तरीय समिति बनाएर सांसद राम्रोसँग चल्ने वातावरण बनाउनु पर्ने समेत बताएका थिए। सुन तस्करी प्रकरणलाई एमाले टुलु टुलु हेरेर बस्ने पक्षमा नरहेको भन्दै उनले उच्च स्तरीय छानबिन समिति नबनाएसम्म कार्यसूचीमा रहेका विषयलाई अघि नबढाउन आग्रह गरे। श्रेष्ठले पछिल्लो समय सुन तस्करीमा देखिएको घटनाक्रम हेर्दा सरकारका रहेका व्यक्तिहरूको संलग्नता र सेटिङ भएको देखिएको समेत आरोप लगाएका छन्। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले छलफल र वार्ताबाट यस विषयमा निकास निकाल्न सम्बन्धित पक्षले आग्रह गरे। उनले सहज रूपमा बैठक सञ्चालन गर्ने वातावरण बनाउन पनि आग्रह गरे। यस्तै राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाले पटक पटक आग्रह गर्दा पनि एमाले सांसदहरूले उठेर विरोध जनाएपछि उनले साउन 22 गतेसम्मका लागि बैठक स्थगित गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको भारत भ्रमणका बेला सहभागी प्रतिनिधि मण्डलको भ्रमणका दौरान राज्यकोषबाट झण्डै 1 करोड रुपियाँ बराबर खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार भारतको औपचारिक भ्रमणमा गएका प्रधानमन्त्रीसँग सहभागी प्रतिनिधि मण्डलको भ्रमण खर्च बापत 95,27,000 रुपियाँ खर्च भएको छ। असार 2080मा अर्थले विशिष्ट व्यक्तिको भ्रमण खर्च बापत सोको रकम खर्च भएको जानकारी दिएको छ। मन्त्री परिषदको जेठ 15 को बैठकले यो खर्च स्वीकृत गरेको थियो। यस्तै प्रधानमन्त्री प्रचण्ड जेठ 17मा भारत भ्रमणका लागि प्रस्थान गरेका थिए। उनको भ्रमण टोलीमा मन्त्रीहरू सहितको जम्बो टोली समेत सहभागी भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले रासपाका सभापति रवि लामिछानेले भोटका लागि सस्तो राजनीति गरेको टिप्पणी गरेका छन्। लामिछानेले आफ्नो चुनावी क्षेत्र चितवनमा महिलाको लागि मात्र निशुल्क बस सञ्चालन गरेको बारे पोखरेलले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, स्वतन्त्र पार्टीका अध्यक्षको अहिलेको कामले भोटको सस्तो राजनीति गर्न खोजेको देखियो। यस्तो कुरामा गम्भीर बनौ। अहिले युवाहरूको ठूलो संख्या रोजगारीका सिलसिलामा विदेश को उल्लेख गर्दै नेता पोखरेलले महिलाहरूले परिवारको मूलीको रूपमा भूमिका निर्वाह गरिरहेका बताएका छन्। यस्तो अवस्थामा आफूलाई नयाँ शक्ति भन्नेहरूले कस्तो समाजको परिकल्पना गरेर महिलाका लागि मात्र भनेर सार्वजनिक यातायात सञ्चालन गर्न खोजेका होलान्, उनले उल्लेख गरेका छन्। यस्तै नेपाली समाजमा यति बेला रूपान्तरणकारी सोच र कार्यक्रमको आवश्यकता छ। चितवनमा महिला जागरण र जागृतिको स्थल भएको पोखरेलको भनाइरहेको छ। सरकारले 1 क्विन्टल सुन प्रकरणमा अनुसन्धानका लागि कुनै पनि समितिको आवश्यक नरहेको बताएका छ। सो प्रकरणमा नेकपा एमाले छानबिन समिति गठन गर्नुपर्ने माग राखेर संसद अवरोध गरिरहेको बेलामा सरकारले उक्त कुरा बताएको हो। बिहिबारमा सञ्चार मन्त्री रेखा शर्माले मन्त्रीपरिषदको निर्णय सुनाउने क्रममा उक्त कुरा बताएकी हुन्। राजस्व अनुसन्धान विभाग सरकारको शक्ति सम्पन्न विभाग हो, त्यसैले त्यो विभागले नै अनुसन्धान बढाइरहेको छ र तस्करीको रोटक जगमा पुग्छौँ भनेर प्रतिबद्धता सहित लागिरहेको बेलामा थप अनुसन्धान गर्न समिति बनाउने र विषयवस्तु डाइभर्ट गर्ने कुराले अनुसन्धान पनि प्रभाव पार्छ भन्ने लागेको छ, मन्त्री शर्माले बताएकी छिन्। सरकारले नचाहेको भए उक्त सुन नसमातिने बताउँदै उनले अनुसन्धानको काम राजस्व अनुसन्धान विभागले नै गर्ने बताएकी छन्। उनले भनिन्, सरकारले नचाहेको भए सम्भवतः यो सुन पनि समातिने थिएन। सरकारले नै छानबिन गरिरहेको अवस्थामा र सरकारको शक्तिशाली निकाय राजस्व अनुसन्धान विभाग हो। विभागले आफ्नो काम र प्रक्रिया अघि बढाइरहेको छ, मन्त्री शर्माको यस्तो बोलिरहेको छ। त्यस्तै उनले सरकारले छानबिन प्रभावकारी ढङ्गले अघि बढाउनेमा कुनै कसर बाँकी नराखेको पनि बताएकी छन्।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले 100 किलो सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता शेखर कोइरालाले नेपाल प्रहरीलाई बाहिर राखेर राजस्व अनुसन्धान विभाग मात्रै संलग्न गराई सुन तस्करी प्रकरणको अनुसन्धान गर्नु आशंका उब्जिएको बताएका हुन्। सुन समातिएको हप्ता दिन अघिसम्म प्रधानमन्त्री दाहालको स्वकीय सचिव रहेका नवराज ढुङ्गानालाई राजस्व अनुसन्धानको प्रमुख बनाउन र सुन तस्करी अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई सहभागी नगराउनले प्रधानमन्त्रीमाथि आशंका उब्जिएको समेत उनले आरोप लगाएका छन्। यस्तै कोइरालाले प्रहरीलाई संलग्न नगराई राजस्व अनुसन्धान विभाग मात्रै सक्रिय हुनुको कारण सञ्चार माध्यमहरूले खोज्नुपर्ने समेत उनले बताएका छन्। विभिन्न माग राख्दै निरन्तर आन्दोलन गर्दै आइरहेका सहकारी पीडित र प्रहरीबीच बिजुली बजारमा आन्दोलनका क्रममा झडप भएको छ। माइती घरमा भेला भएका सहकारी पीडितले मूल सडक बन्द गराउन खोजेपछि बढ्दा प्रहरीले रोक्न खोज्दा झडप भएको हो। प्रहरीले प्रदर्शनकारीलाई रोकेपछि धकेला धकेल भयो, त्यो सँगै झडपको अवस्था सिर्जना भएको हो। सहकारी पैसा खाएर भागेपछि बचत फिर्ताको माग राख्दै सहकारी बचतकर्ता पीडितहरू काठमाडौँमा आन्दोलन रहेका हुन्। यस्तै सरकारी सहकारीबाट ठगिएका पीडितहरू एक हुँदै सहकारीमा राखेको बचत सरकारले फिर्ता गरिदिनु पर्ने माग राख्दै माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गर्दै आएका छन्। सरकारले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक स्वीकृति गरेको सरकारकै प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी गराएकी छन्। विधेयकमा केही व्यवस्था थप गरिएको छ। विधेयक मस्यौदा माध्यमिक शिक्षा परीक्षा एसईको खारेजीको प्रस्ताव अघि सारिएको छ। कक्षा 8 को परीक्षा स्थानीय, कक्षा 10 को प्रदेश र सरकार र 12 को राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने गरी प्रस्ताव गरिएको बताइएको छ। यो सँगै परीक्षा नियन्त्रण कार्यालयको जिम्मेवारी र भूमिका पनि खुम्चिने भएको छ। संघीयता लागूसँगै एसएलसी खारेज गरेर एसईई बनाएको थियो। तर अब नयाँ कानुन बनाएर आधारभूत र माध्यमिक शिक्षाले मात्र कायम गर्न लागि हो। समुदाय विशेषलाई चोट पुग्ने गरी विवादास्पद अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेकी अधिवक्ता भगवती पाण्डे शीतल रिहा भएकी छन्। आन्दोलनरत तामाङ मगर समुदायका व्यक्तिहरूले 2 साता अघि दिएको उजुरीका आधारमा बुधबार बिहान पक्राउ गरिएकी उनलाई हिरासतमा राख्न अदालतले अनुमति नदिएपछि त्यही दिन छाडिएको हो। बुधबार पक्राउ गरेर प्रहरीले अधिवक्ता पाण्डेलाई बुधबारै काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुन गराएको थियो। तर उनलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने कारण नदेखिएको भन्दै अदालतले म्याद थपको अनुमति नदिएको प्रहरी परिसर काठमाडौँका डीएसपी अनिल अधिकारीले जानकारी दिनुभएको छ। कोशी प्रदेशका नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्कीले नयाँ सरकार गठनको प्रारम्भसँगै सत्ताका फोहोरी खेलहरू सुरु भएको बताएका छन्। कार्कीले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै उनले सरकार निर्माणमा संविधानको ठाडो उल्लङ्घन गरी कोशी प्रदेश प्रमुखले मान्यता नदिएको बताएका हुन्। नयाँ सरकार गठनको प्रारम्भसँगै कोशी प्रदेशमा सत्ताका फोहोरी खेलहरू सुरु भए। सरकार निर्माणमा सभामुखको कुनै भूमिका नरहने संवैधानिक व्यवस्था प्रष्ट हुँदा हुँदै पनि संविधानको ठाडो उल्लङ्घन गरी सरकार निर्माणमा सभामुखको सहभागिताले कोशी प्रदेश प्रमुखको कार्यालयले मान्यता दिने काम भयो। गत असार 21 गते असंवैधानिक तरिकाले कोशी प्रदेशमा सरकार गठन गर्ने काम भयो। कोशी प्रदेश प्रमुखको यस्तो असंवैधानिक कार्यको विरुद्ध मैले सर्वोच्च अदालतमा रिट दायर गरेँ, जसलाई सर्वोच्च अदालतको साउन 11 गतेको फैसला मार्फत सच्याउने काम भइसकेको छ। निवर्तमान मुख्यमन्त्री कार्कीले भने सर्वोच्च अदालतको सोही फैसलाको आधारमा यही साउन 16 गते नेपालको संविधानको धारा 168(2 बमोजिम नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। नवनियुक्त मुख्यमन्त्री एवं मन्त्रीपरिषदका सदस्यहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु उनले बताएका छन्। उनले आफूले मन्त्रीपरिषदको पहिलो बैठकबाट मन्त्रालयहरूको संख्या कटौती गर्दै 13बाट घटाएर 9 कायम गरेको समेत बताएका छन्। ACC emerging team Asia cup खेलेर नेपाली राष्ट्रिय टोली बिहिबार नेपाल फर्किएको छ। नेपाली टिमले समूह चरणमा खेलेको 3 मध्ये 2 खेल हारेको थियो। एसीसी इमर्जिङ टिम एसिया कपपछि नेपालले श्रीलङ्का 4 टिमसँग अभ्यास खेल खेल्यो। स्वदेश फर्किएपछि कप्तान रोहित पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै श्रीलङ्का भ्रमणबाट धेरै कुरा सिकेको समेत बताएका थिए। हामीले यसपटक धेरै कुरा सिकेर आएका छौँ। हामीले विशेषतः ब्याटिङमा सर्ट बलहरूमा काम गरेका छौँ उनले बताएका छन्। नेपालले 5 जना सिनियर खेलाडीलाई श्रीलङ्का लगेको थिएन, जसले गर्दा नेपाली टिममा युवा खेलाडीको बाहुल्यता थियो। नेपाली युवा टिमले राम्रो एक्सपोजर सहित सिक्ने मौका पाएको कप्तान रोहित पौडेलले बताउँछन्। यस्तै युवा खेलाडीको एक्सपोजर पाए, राम्रो टिमसँग भारत र पाकिस्तान एसँग खेलेपछि राम्रो टिमसँग कसरी खेल्ने भन्ने अनुभवले बटुले। राम्रो बलिङ र ब्याटिङ भएको टिमसँग खेल्दाको अनुभव पाए, गेम सिनारियो पाए, यसले गर्दा एसिया कपमा मद्दत मिल्नेछ उनले बताएका छन्। त्यस्तै कप्तान रोहित हाल नेपाली टिम बिस्तारै सिक्दै र बढ्दै गरेको टिम भएकाले ठूलो आशा गर्नु व्यावहारिक नभएको समेत बताएका छन्।